पापा छोरी चाहिँ आउँदैछन् है, आउँदैछन्। हेर्नुहोस्, सन्तरा मन्दिर पुग्ने एकदमै गाह्रो, स्यास्या भयो स्यास्या। हेलो गाइस, सबैजनालाई नमस्ते, नमस्कार। सम्पूर्ण मेरो जति पनि शुभचिन्तकहरू हुनुहुन्छ सबैजनालाई नमस्ते। आज चाहिँ म कताको भिडियो देखाउन गइरहेको छु भने यो चाहिँ इन्डियाको देहरादुनको सन्तरा भन्ने मन्दिरमा चाहिँ हामी जाँदैछौँ। हेर्नुहोस् साथीहरू, हाम्रो साथमा कुकुर पनि छ एउटा। मन्दिर चाहिँ यस्तो अप्ठ्यारोमा छ होइन, यस्तो गाह्रो हुन्छ होइन, तैपनि मान्छेहरूले भगवान्प्रति यति धेरै विश्वास गर्दो रहेछन् कि भन्ने कुरा थाहा पाएँ एकदमै होइन। बाटो पनि अहिले होइन अब यस्तो साधनहरू खासै नजाने होइन, पैदलमै हिँडेर पुग्नुपर्ने। यति धेरै होइन भक्तजनहरू देख्न सक्नुहुनेछ तपाईँहरूले। माथिबाट आउने त्यस्तै, तलबाट आउने त्यस्तै, बुढाबुढीहरू पनि यस्तो अप्ठ्यारो ठाउँमा यसरी दर्शन गर्न आउनुहुने रहेछ यो ठाउँमा चाहिँ। म चाहिँ फर्स्ट टाइम हो आएको होइन, अब हेर्दै जानु होला।
मामु यता आउनु, त्यहाँ छ जङ्गल लनिन्छ।
के छ? हो ल हिँड। कहाँ चढेको यो?
ल है साथीहरू, अब हामी पनि अब मन्दिर सामुन्ने पुग्न लाग्यौँ। हेर्नुहोस्, खासै अब मन्दिरमा चाहिँ धेरै भक्तजनहरू भएको कारणले गर्दा भित्रको भिडियो चाहिँ बनाउन सकिएन, सो त्यसको लागि I'm so sorry. अनि यहाँनिर चाहिँ मन्दिरमा एउटा चाचाजीले चाहिँ अनि यहाँ सरसफाइ गर्दै हुनुहुँदो रहेछ। अनि अब हामी पुग्यौँ।
संतरा देवी में घूम रहे हैं हम, देखो। ल्याउ माथि भुइँमा ल्याउ त शिरमा। अलि पछि बिस्तारै, अलि पछि आयो ढिलो। यहाँ एक चक्कर हिँड, पुरा चक्कर लाएर आउने पहिला। हिँड अगाडि मम्मीसँग। नानी खै, नानीको कपडा केमा हो कि नरिवल फुटाउनु कहाँ हो गुरु?
हेर्नुहोस् साथीहरू, नरिवल फुटाउने आइडिया हामीलाई खासै थाहा छैन, त्यही भएर हाम्रो चाचाजीले नरिवल फुटाइदिँदै हुनुहुन्छ। हेर्नुहोस् यहाँनिर, यो चाहिँ फुटाएको भाग चाहिँ टुपी राख्नु हुँदो रहेछ, फुटाइदिएको भाग चाहियो नि त होइन। अनि यो पानी चाहिँ त्यहाँ हल्का चढाइदिने, अनि आफूले खाँदा नि हुँदो रहेछ। पुकुली मायाले चाहिँ नरिवलको रस खाँदैछ यहाँनिर। मैले चाहिँ गुरुको हातबाट डोरी लाउँदैछु है साथीहरू।
अब हामी चाहिँ पूजा आजा सबै दर्शन गरेर चाहिँ हामी घरतर्फ लाग्दैछौँ साथीहरू। हेर्नुहोस्, जाँदाखेरि सिधै उकालो, फेरि आउँदाखेरि चाहिँ सिधै ओह्रालो, यस्तो छ बाटो। हेर्नुहोस्, बाटो यस्तो भए पनि बिचबिचमा चाहिँ यस्तो बस्ने ठाउँहरू होइन, पाठशालाहरू बनाइदिनु भएको रहेछ। यो सन्तरा मन्दिर भनेको चाहिँ निकै चलेको हो कि क्या हो, भक्तजनहरू एकदमै पुरा यस्तो ठाउँ भयो नि पुरा दर्शन गर्नु चाहिँ आउनु हुँदो रहेछ। म चाहिँ फर्स्ट टाइममै काबु भएँ, एकदमै गाह्रो भयो होइन जानुको लागि, एकदमै साह्रो भयो। हेर्नुहोस्, ठ्याक्कै नेपाल जस्तै छ क्या भिर पाखा। के भन्नुहुन्छ होला, यो चाहिँ ढुङ्गा हो है साथीहरू, ढुङ्गा कस्तो प्रकारको ढुङ्गा छ हेर्नुहोस् त, माटो जस्तै देखिन्छ तर ढुङ्गा हो। ल है साथीहरू, अब हामी चाहिँ घर लाग्यौँ है साथीहरू। यहाँ छोरो पनि अगाडि हिँडेर लागिन्। सबैजना साथीहरूलाई bye bye, have a good day. र मेरो च्यानललाई माया गरिदिनु होला सबैले, लाइक एन्ड सब्सक्राइब गरिदिनु नभुल्नु होला भन्दै ओके बाई।